हेलो नमस्कार सबैजनामा, म सूर्य दाई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लन्चिङ भ्लग्समा। भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ भने हामीले यहाँ किचनमा चाहिँ चुल्हा भत्काएर चौका बनाउँदैछौँ। अलिक चुल्हा चाहिँ राम्रो भएन त्यहाँभित्र, त्यही भएर चाहिँ हामी आज चौका बनाउनेछौँ। भिडियो हेर्नुहोला। किचन हो यो, चाहिँ छाउनु पनि छ, यो नछारो अलिक बिजोग भइरहेछ, यो छाउनु पर्नेछ।
यहाँ बच्चाहरू हेर्छ।
अब भित्र चाहिँ यस्तो छ है। अब यो चाहिँ अब पुरै चुल्हाहरू भत्काएर चाहिँ चौका बनाउनु पर्नेछ।
ल ल, अब चुलो भत्काएर चाहिँ कहिले चुलो बनाउने अरे हामी चाहिँ। सूर्य सक्छ नि, खतरा हुन्छ नि त। त्यसरी होइन हौ।
के उठाउने
अब यहाँ लिप्नु पर्ने हुन्छ यो। त्यहाँ पुरिदिँदा हुन्छ त माटो। ए खरानी निकाल्ने हो, बटुकोले निकाल्नु न ढोक्रोमा। यहाँ चाहिँ अब पुर्नुपर्ने हुन्छ यो चुल्हा चाहिँ। यो खालिसक्नुमा चाहिँ चुल्हा चाहिँ
यस्तो हेर्ने माटो नि
यो लिप्नुपर्ने त हुन्छ।
लुगा चाहिँ खतरा दामी लेखेको नि।
औ कमिला कालो खालको कि रातो खालको? रातो खालको रहेछ। कालो खालको चाहियो भने राम्रो अरे
को को आएको
हो। शिवजीको के अरे जन्ती।
शिवजीको घोडा
ल यस्तो भयो है चुल्हा, यत्रो खाली रहेछ नि। यो कमिला चाहिँ कहाँदेखि आएको हो? ल काँक्रा बोकेर हिँड्नुभएछ त, डल्ले काँक्रा माथि लानु हुँदैछ क्या। यहाँनिर चाहिँ हिलो मुछ्नु हुने रे अब चौकाको लागि। दाउराको चढेको छ कि
यस्तो त राम्रो हुन्छ थाहा तिमीले यस्तो त राम्रो हुन्छ।
हात खुट्टाको चाहिँ कम्प्युटर हुनु पर्दैन। उहाँलाई चाहिँ निना माया,
उहाँलाई चिनेन मैले,
राजुलाई चाहिँ,
के अरे
सूर्यलाई चाहिँ, ओ राजुलाई चाहिँ निना माया। ज्यासँग त नमुछु म।
जेसँग त राम्रो छ हिलो नि।
माटो मुछ्दैछ अब लत्ती बलत गम्बुटसँग मुछे भए हुन्छ, भएन ल यो त। ल माटो त ल। त्यो त पहिला पुर्नुपर्छ हौ, त्यसपछि मात्र हुन्छ। म चाहिँ पानी लिएर बाल्टीबाट साथीहरू, बाल्टी नै छैन हो, यहीँ हुन्छ ल।
दिनु ल पानी। भयो भयो।
चौका बनाइँदैछ यो त्यो चौका, चौका चुलाइमा ए कान्छी, चौका चुलाइमा।
चुल्हाहरू चाहिँ यस्तो हुँदैछ हाम्रो साथीहरू।
दिदीमा चाहिँ हेड मिस्त्री हो कि गाउँको?
ल अहिले भङ्ग निस्क्यो, यो चाहिँ राम्रो निस्केछ। अब यो चाहिँ सुरु भइसकेको छ हाम्रो चौका चुल्हा बनाउनको लागि। सूर्य सरले बनाउन हुन्छ हाम्रो यस कार्यक्रममा। सूर्य सरको चौका चुल्हा कस्तो हुन्छ हेर्दै जानुहोला साथीहरू।
यत्रो आगो हुने कि सानो हुन्छ अलिकति फेरि?
अलिअलि हुन्छ होला, सानो सानो हुन्छ होला हौ।
ठिकै छ यत्रो चाहिँ।
एउटा दाउरा पस्दैन जस्तो छ अनि ठुलो।
भइहाल्छ यत्रो होइन? के हुँदैन? यस्तो माछाले सिकी त अरूले। उहाँलाई चिनेन मैले, उहाँलाई चिनेन क्या? उहाँ को हुनुहुन्छ अरे? के हुँदैछ सुकुर?
सुँगुरको त्यस्तै बिहार।
दुध खाँदैछ, पाठा दुध दिइसक्यो नि, पाठा दुध दिँदा त्यसो भन्दैछ हौ।
भात खाँदैन अनि चारो खाँदैन अनि भोकले कराउँछ नि दुध तान्दा।
जिन्दगीमा भला बाबा
अब के हुनुहुन्छ कि नि त।
के हुनुहुन्छ को अरे? यस्तो बोल्छ भने के हुनुहुन्छ को? एबे एबे के हुनुहुन्छ कि नि भन्छन्। के यो के हुनुहुन्छ को अबुई भन्नु छ अरे।
एकपट्टि मात्रै लाउनु पर्छ,
अँ एकहरू बरु बिहा त नि
दुईपट्टि भ्याउँदैन।
यसरी हाल्ने त यसरी दुईवटा मात्रै उठि उठि अनि यो कुरा हालिदेऊ न, यति नै भइहाल्छ नि। सानो भयो त हौ नि, ढिलो भात पाक्नु नि।
आलु तल लाउनु नि एउटा।
यहाँ ढुङ्गो हाल्नुपर्छ।
यहाँ चाहिँ लट्ठो लगाइसक्नु भएको छ।
मिस्त्री त है केटो त लास्टै खतरा ल। को मेरो भोले बाबा जस्तो त।
तपाईँको हो मामा, छुट्टै मामा देवा।
ठुट्यामा नभन, आधी भन, आधी आधी महिना।
दिउँसो काम हो मेरो किचन लिप्ने।
अब त चौका चाहिँ रेडी रेडी हुँदैछ। सबजना चाहिँ कृष्ण भयो अरे माटो खाएर होइन, सबैजना चाहिँ कृष्ण भएको अरे माटो खाएर।
ल ल उठ।
वृन्दावन के कहिले देखौँ सक्दिनँ
यस्तो न आगो नै निस्किँदैन जस्तो छ यहाँ त।
कठै मन के।
साह्रै सानो बनाउनु भयो जस्तो छ।
यो नि सानो भयो कि यो नि?
किन त कोइला कति नै अटिँदैन।
यो सानो होइन त नि, चिटिक्कैको। वृन्दावन की जमुना की तीर, वृन्दावन की जमुना की तीर, कहाँ भेटु कहिले देखो। टक्कसँगले यतापट्टि चाहिँ कोइले चुल्हा एउटा चाहिँ चुल्हा बनाइसकियो बल्ल बल्ल बल्ल। बिहानभरि लाग्यो। अब म चाहिँ अब खाना खाएर कामतिर जानेछु साथी हो। लक्ष्मीले चाहिँ खानाहरू बनायो होला, म चाहिँ यहाँ काम गरेँ। लक्ष्मीले चाहिँ तरकारी बनाइसक्यो। तरकारी यहाँ तल बनाएको सुँगुरको चारो पकाउनेमा भात तरकारी चाहिँ, किनभने आज यहाँ काम गरेको थिएँ र त्यही भएर। यो चाहिँ मासु साथी हो, मासु।
पश्चिममा त छेउमा माथि हिलो छ। पुन्युहरू
दुधाहरूले हालेको छ नि
अनि पिरो छैन त न नानी नदिनु हाल्ने त्यति जस्तो। ल। धेरै भ्याच्छ, थोरै पस्काउँछु जहिले। किन भात साट्यो भने नि यहाँ धेरै थोरै भएको छ, त्यहाँ धेरै कि त्यो खान सक्दिनँ भनेर। चुला सुकेछ।
कामतर्फ लाग्दैछु। लुबे माथि लुबे थुम्की भन्छ यहाँनिर। अब हाम्रो खर्क सिरिज पनि अब चाँडै नै सुरु हुँदैछ। लगभग अबको 10-15 दिनपछि चाहिँ सुरु हुन्छ होला। त्यसको लागि चाहिँ हामीले गोठहरू पनि 4-5 वटा भन्दा बढी बनाइसक्यौँ। प्रतीक्षा गर्नुहोला, चाँडै नै आउनेछ। थाक थलो खर्क सिरिज थाक थलो पनि अब आउँछ। थाक थलो चाहिँ अब लक्ष्मी चाहिँ यहाँनिर बसिरहेको छ। गयो ल काममा मै के गरेर फुलहरू पनि फुलिरहेको छ घरमा चाहिँ हाम्रो। यो चाहिँ लोकल अर्ग्यानिक काँक्रा गाउँघरमा फलेको हजारवटा भन्दा बढी छ यहाँ चाहिँ काँक्रा। कसम काँक्रै काँक्रा थियो। हेर न यता म छिटो देखाउँछु यहाँभित्र। काँक्रा निकै न सानो छ त है। हेर न यो कस्तो ठुलो हो यो काँक्रा भएको एउटा है। ए ए यी सानो अझै ए ए यस्तो फल्छ काँक्राहरू। यता घुमाऊ फेरि यी यहीँ अर्को होइन, यता देखाउँ फेरि यी एउटा है, देख्नुभयो होला। यी काँक्रा मुलाङ त कति छ कति। यहीँ पनि अर्को देख्नुभयो तपाईँहरूले यहीँ। अनि अर्को चाहिँ यहाँ छ है, यहीँ काँक्रा टक्कसँगले। अर्को तल छ ऊ तल हो, अर्को यहाँ पर हो, परभित्र। मैले लगभग यहाँ चाहिँ 100भन्दा बढी फलेको छ एक ठाउँमा काँक्रा। काँक्रा त कदरो फल्छ नि। यो अर्ग्यानिक काँक्रा हो, हाम्रो गाउँघरमा फलेको काँक्रा, मैले फलाएको भनौँ न होइन। यहाँ पनि अर्को है, यो चाहिँ किरा लाग्दैछ अलिक। मलाई सम्पर्क गर्नुहोला अर्ग्यानिक काँक्रा खाने भने चाहिँ। पाङखाङ गाउँको एकदम अर्ग्यानिक। 10 झाङ छ यस्तो मेरो, 10 झाङ, 10 झाङ छ बारीमा, 8 झाङ, यहाँ 1 झाङ, उता 1 झाङ, यतातिर काँक्रै काँक्रा छ। लगभग 10 झाङमा चाहिँ 1000भन्दा बढी चाहिँ फलेको होला यो साल। 500 त बेचिसकेँ। म चाहिँ निस्किँदैछु उकालो। पानी खान भनेर गएथे कुलामा, कमिलाले टोकिदियो खुट्टामा बढीलाई। पानी खानु भनेथे टोकिदियो। लुबे डाँडा आइपुगिसकेँ, काम गर्ने ठाउँ। गोठ चाहिँ माथिबाट देखिँदैछ हामीले बनाएको गोठ। टक्कसँगले हामी चाहिँ आइपुग्यो। अब तपाईँहरू भित्रतिर पनि गोठहरू छ। अब जाँदैछौँ हामी माथिल्लो गोठमा। त्यहाँ चाहिँ अब पानी जाने ठाउँ चाहिँ काट्नुपर्ने छ, त्यसलाई चाहिँ कुलेसो भन्छ, हामी चाहिँ कुलेसो भन्छौँ। त्यो कुलेसो चाहिँ अब काट्नु जाँदैछौँ हामी तिनजना। मैच कान्छा चाहिँ आज आएन, किनभने अलिक बिमारी भयो। यहाँ माथि चाहिँ गोठ हो हाम्रो रविन्द्र ढाँट। के
त्यही आउँछ।
कति छिटो छिटो लाउँदो रहेछ।
यतै यतै नबोल्ने नि माया रहेछु सन्नानी छैन कम्पनी। लाइटर ल्याऊ, तर प्लास्टिक लिएर दाउरा ल्याउँथ्यो एक दुईवटा यार। यहाँ आगो लगाएर आगो फुकेर धुवा लाउनु पर्थ्यो, धुवा। मान्छे के खोजेको नि कसैले चिन्दैन। यो गोठमा चाहिँ अब हामी माल्लोपट्टिबाट कुलेसो काट्नुपर्ने छ। अनि कुलेसो काटेर चाहिँ चाहिने खेरलाई धुवाहरू लाउनु पर्ने छ। आमामामा, त्यो गोठ बनाइयो दामी तरिकाले कसम।
पानीको तलाउ हो, सरर नै पानीहरू बग्छ। तिम्रो साथ मायाको हात। आएको तिमीले आएको
मेरो छ।
धुवा आउँछ गोठमा।
चिसो छ क्या, चिसो छ क्या।
त्यसको चाहिँ छिटो सकिन्छ, छिटो सुक्छ। हामीले चाहिँ अब यहाँ माथिल्लोपट्टि कुलो काटेर पनि गोठमा आएको पुग्यौँ। अब झर्दैछौँ तल फेरि। जाउँ अब जाउँ। जुन सिरीमा सुनको धान सुन मेरी निर्माया। यो चाहिँ गोठ हाम्रो अर्को गोठ हो। यो चाहिँ क्यामेराम्यानहरूको गोठ हो। चाहिने त्यो चट्टै बनाइयो। यसको भित्र चाहिँ कस्तो छ भने तपाईँलाई म देखाउने छु भित्रको वातावरण। भित्रको वातावरण यस्तो बनाइयो। हमारा गोठहरू यस्ता छ हे। मुसो ढिमाको गोलाहरू कता कता छ रे, लगेर खाइदिन्छ अरे।
उड्नु सक्दैन त्यो त।
भयो त्यति। हामी चाहिँ ल अब माथि काम सकेर आइसक्यो। अब चाहिँ 4 बज्यो, अब चाहिँ घर जान्छु म। केटाहरू पनि अब के गर्ने केटाहरू अब तिमीहरू
तल्लो घरतिर।
यो कसको काम हो?
खै
भनिहाल्नु त नढाँटी।
के भएको त चाहिँ खासमा? बस है झरेको।
तिमीलाई दिनु केही थिएन। झर्मा अर्बाने पुरै पानी छिटाउनु थालिसक्यो। अब चाहिँ म चाहिँ घर लागेँ। अब चाहिने खेरलाई आज चाहिँ त्यति मात्रै काम गरियो। भेटेमा दर्शन धेरै पछि बाटो झ्याप्सु भएछ, मान्छे नहिँडेर। पहिला यो बाटो हिँडिन्थ्यो हामी, अहिले चाहिँ मान्छे हिँड्नु छोडेर पुरै झ्याप्सु यसो झ्याप्सु। यहाँ तल घर आइपुग्नु आँटिसकेँ। पारी चाहिँ दामी कसम बादल लागेको छ, यस्तो चाहिँ खतरा हो नि त सिनहरू। घर आइपुग्नु आँटेकोमा चाहिँ पानी परेर गाह्रो छ हौ साथी, गाह्रो छ काम गरे त्यस्तै। म चाहिँ घर आइपुगेँ अब काम गरेर पनि माथि माथि पुगेर आइसकेँ। साथी के अरे घर त हिरो हिरो के खेलाएको सक्दैन। अघि बिहान भर्खरै बनाएको नि त हामीले चाहिँ यहाँ किचन चौका सुकेन रहेछ, भर्खर यहाँ लक्ष्मी लागेको पुग्दैछ। यहाँ खाजा पनि ठिक्क छ, म चाहिँ खाजा खान्छु अब भोक लागेर। यस्तो छ है लक्ष्मीले बनाइछ, खानु पऱ्यो भोक लाग्यो बेला। रोटी त मन पर्दैन खासै पनि।
रोटी मन पर्दैन अरे। के तरकारी पकाउनु ब्रो?
तिमीलाई पुग्ने छ त्यसले
खाना तपाईँ चाहिँ के खानुहुन्छ त नि?
दाल उसिन्नु भएको पाकेर
हुन्छ।
चौका चाहिँ यस्तो भयो, चौका चिसै छ।
सुत्दैछ।
ल है साथीहरूलाई चाहिँ आज चाहिँ यति नै, फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोको साथमा भन्दै आज चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। Tata bye bye.